Welcome to दिदी बहिनी गार्डन च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले चाहिँ मेहेन्दी फुलेको देखाएको छु है। अस्ति चाहिँ देखाएन नि त कि माथि भएर तानिकन निकालेको छु। यसरी फुल्छ। फेरि अरू चाहिँ ऊ माथि माथि छ नि त, झुप्प झुप्पै फुलेको छ। यसको सेन्ट चाहिँ राम्रो चल्छ है। राति चाहिँ ज्यादा चल्छ, दिनमा चाहिँ घामले चाहिँ उडाइहाल्छ। यस्तो फुलेको छ, सेतो फुल्दो रहेछ है, मजाको फुलेको छ। यसरी फुलेको छ है। त्यहाँदेखि अन्त आज चाहिँ आम्लाले चाहिँ इस्कुसको मुन्टा खानु मन लाग्यो भन्नुभएको छ कि, अन्त इस्कुसको मुन्टा टिपिदिनु पर्यो भनेर चाहिँ इस्कुसको मुन्टा टिप्नु पर्यो भनेको। चाहिँ हाम्रो आम्लाले आफै इस्कुसको मुन्टा केलाउँछु भन्नुहुँदैछ, अन्त केलाउनु हुँदैछ। यहाँ चाहिँ हाम्रो आम्ला चाहिँ यस्तो छ। पहिला त पुरा मन पराउँथ्यो नि रायो साग, इस्कुसको मुन्टा। अहिले चाहिँ हाम्रो आम्लाले चाहिँ अब सबै केलाइसक्यो, इस्कुसको मुन्टा सबै केलाइसक्यो। नमस्ते गर्नुहुँदैछ तपाईँहरूलाई आम्लाले। पहिला चाहिँ यस्तो बाइकमा हिँड्थ्यो हाम्रो आम्ला चाहिँ, भाइले लिएर जानुहुन्थ्यो। अहिले चाहिँ हेर्नुहोस् है, अटोमा पनि चढ्नु सक्दैन, भाइले गाडी लिएर आउँदा गाडीमा पनि हिँड्नु सक्दैन, उल्टी आउँछ भन्छ। सबै केलाइसक्यो, यति केलाइसक्यो। अब खाएको अब हालिदिन्छु ल भनेको, खाएको नहाल भन्नुहुन्छ हो। अब खाएको चाहिँ म हालिदिँदिनँ, अब उसकै बात मान्नु पर्यो। यसरी केलाइसक्नुभयो। हेरिदिनुको लागि चाहिँ thank you so much.